कार्यक्रममा युवा मतदाता समेट्न बाटो खोल्दै सरकारद्वारा मतदाता नामावली सङ्कलन सम्बन्धी अध्यादेश जारी।
मतदाता नामावलीमा नाम दर्ता गर्ने मिति तोकेर सूचना निकाल्छ। कार्तिक 20 को फेरिफेरीसम्मलाई यो अवधि थप हुन सक्छ।
जेनजी आन्दोलनका क्रममा भएका हिंसा, तोडफोड र आगजनीले कस्ता मानसिक प्रभाव पारेका छन्?
मन डराउने, मन आत्तिने, कसैलाई निद्राको समस्या भयो भन्ने, नरमाइलो फिल भइरहेको भन्ने समस्या बढेको अवस्था छ।
अनि समुद्री आँधी रागासाबाट जोगिन दक्षिणी चीनमा 20 लाख मानिसहरूलाई सुरक्षित स्थानमा सारियो। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। न्यून र मध्यम आय भएका 120 देशहरूको निम्ति अति कम मूल्यमा उपलब्ध गराउने गरी एचआईभी रोकथामको नयाँ औषधि उत्पादन गर्ने एउटा ऐतिहासिक सम्झौता भएको छ। उच्च जोखिममा रहेका मानिसलाई लेनाकापाभिर सुई वर्षमा 2 पटक दिएमा त्यसले एचआईभीको संक्रमण हुनबाट जोगाउन सहयोग गर्छ। त्यो 99% भन्दा बढी प्रभावकारी देखिएको अधिकारीहरूले जनाएका छन्। बीबीसीकी मियानी जोन्स भन्छन्, यो औषधिको वास्तविक मूल्य एक व्यक्तिको निम्ति प्रति वर्ष $28,000 पर्छ। अब यो औषधि सन् 2027बाट वार्षिक मात्र $40 उपलब्ध हुनेछ। रागासा नाम दिएको समुद्री आँधी दक्षिणी चीनमा प्रवेश गरेको छ। यस वर्षको सबैभन्दा शक्तिशाली चक्रवातले त्यहाँ भारी वर्षा र तीव्र आँधीका साथ क्षति पुर्याएको छ, तर चीनको मुख्य भूमिमा सर्दै गएकाले अब यसले शक्ति गुमाउँदै गएको छ। ग्वाङदोङ प्रान्तमा लाखौं मानिसलाई सुरक्षित स्थानमा सारिएको छ भने कैयौं विद्यालय र व्यवसायहरू बन्द भएका छन्। आँधीका कारण पूर्वी ताइवानमा कम्तीमा 17 जनाको मृत्यु भएको छ। पहाडी भूभागमा रहेको एउटा तालले बाँध भत्काएपछि थप दर्जनौंको संख्यामा मानिसहरू फँसेको वा हराइरहेको त्यहाँका अधिकारीहरूको भनाइ छ। रागासा आँधीका कारण हङकङमा पनि कैयौं व्यक्तिहरू घाइते भएका छन्। क्रेमलिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा जारी युद्धबारे गरेको टिप्पणी खारेज गरिदिएको छ, जुन टिप्पणीलाई अमेरिकी राष्ट्रपतिको धारणामा ठूलो फेरबदलको संकेतको रूपमा हेरिएको छ। न्युयोर्कमा युक्रेनका राष्ट्रपति जेलेन्स्कीसँगको भेटपछि ट्रम्पले रुसलाई कागजी बाघको संज्ञा दिँदै युक्रेनले आफूले गुमाएको सबै भूभाग फिर्ता लिन सक्ने बताएका थिए। उनले रुस ठूलो आर्थिक समस्यामा रहेको पनि बताए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले विभिन्न क्षेत्रहरूमा तनावको सामना गर्नु परेको स्वीकार गरे, तर समग्र आर्थिक पक्षमा रुस स्थिर रहेको बताए। लन्डनमा त्यहाँका डाक्टरहरूले अनुवांशिक रोग हन्टिङटन्सको पहिलो पटक सफल उपचार गरेको बताएका छन्। यो रोग एउटा दोषपूर्ण जिनको कारण हुन्छ जसले क्रमिक रूपमा मस्तिष्कका कोषहरूलाई मार्छ र त्यसपछि शरीरको सबै भागहरूलाई असर गर्दछ। परीक्षण उपचारमा 19 जना बिरामीहरू सहभागी थिए। शल्यक्रियाको 3 वर्षपछि बिरामीको चाल र अनुभूतिका आधारमा गरिएको मापनले उक्त रोग औसतमा 75% सुस्थ भएको देखाएको छ।